परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख पेस्की लिएर वेबसाइट नबनाएको समाचार आएको थियो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकबाट सुनखानी एकीकृत कृषि केन्द्रको नाममा 15 करोड लिएर नुवाकोटमा बाख्रा फारम र काठमाडौँको गोल्फुटारमा मासु पसल खोलेको 2068 सालमा अनुदान लिएको बन्द गरेको समाचारहरू आएका थिए। सभामुख महोदय, रकम हिनामिनाको आरोप लागेपछि प्याकलाई प्रभावमा पारेर अनुदान नलिएको विज्ञप्ति निकाल्न लगाइएको, तर त्यो विज्ञप्तिमा विरोधाभास रहेको, यो विषयमा साउथ एसिया चेक नामको संस्थाले फ्याक्ट चेक पनि गरेको, तर खै कसको प्रभावले अहिले त्यो फ्याक्ट चेक वेबसाइटबाट गायब पारेको समाचारहरू आएका थिए। मेरो जस्तै समाचार आएका थिए। अदालतमा थियो थिएन थाहा छैन, प्रहरीमा उजुरी थियो थियो छैन थाहा छैन सभामुख महोदय, तर मिडियामा प्रशस्त आएको थियो, सुन्ने गरी, हेर्ने गरी, बुझ्ने गरी, देख्ने गरी, पढ्न सक्ने गरी आएका थिए।
रबि लामिछानेले ऋण लिनुभएको, रबि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रबि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ। सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा रबि लामिछानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ? यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ, तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5वटा सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5वटा सहकारीमा जीवी राई छन्, तर यो सबै संयोग हो, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रबि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो? अहिले हरि लामिछाने भयो, हरि लामिछाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता 1 यता 2, को तपाईँ भनेर बोलाउँथ्यो। त्यो बोलाउने तयारी पनि थियो, तर बोलाएन। प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ? यो मैले ऋण लिएको। यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30ले दफा 50 दुईटैले गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन। अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने रबि लामिछाने अघि भन्नुभयो, मैले के स्वेट सेयर भन्नुभयो होइन, यो उहाँले 1 करोड 80 लाख रुपियाँ बकाइदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो। 1 करोड 80 लाख रुपियाँ तिरेर, 1 करोड 80 लाख रुपियाँ तिरेको कागज गर्नुभयो। 1 करोड 80 लाख रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1 करोड 80 लाख रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ, रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ। 1 करोड 80 लाख रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12 18 गते 2 करोड लिनुभयो, 78 साल वैशाख 5 गते 1 करोड लिनुभयो। यो कागजले भन्छ है। तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने यो तथ्य प्रमाण मैले बनाउने होइन, फेरि मेरो यो कागजहरूमा देखिएका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउन मिल्दैन। यो सबै कुरा गलत हुन पनि सक्छ, यो सबै कुरा गलत हुनसक्छ। मैले अहिले भनेका कुरा सबै कम्पनी रजिस्टर कार्यालयको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ। मैले गलत कि सही भन्नु हुँदैन, मैले निष्कर्ष निकाल्नु पनि हुँदैन। तर मैले यति के कुरा भन्छु भने यी सबै कागज सरकारी कागज हुन्। यी सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यति मात्रै कुरा हो। यो एउटा पक्ष भयो। त्यसपछि आज उहाँले सेकेन्ड कुरा के भन्नुभयो, मेरो बारेमा कहीँ पनि उजुरी परेको छैन, कहीँ पनि छैन। म तपाईँहरूले आफैले लेख्नुभएको छ, कतिले भन्नुभएको छ, पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो सिआइबीको अनुसन्धानको रिपोर्ट। सिआइबीको अनुसन्धानको रिपोर्ट म एक लाइन मात्र पढेर सुनाउँ तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रबि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रबि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको हो। ए यो कागजभरि जताततै, बरु रबि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रबि लामिछानेको हकमा 78 2 6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80 3 13 गते रबि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रबि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रबि लामिछाने अहिले यहीँ हुनुहुन्छ होइन। अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है, ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री चाहिँ आउनुहुन्छ, पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा, कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी। सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा बकाइदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रबि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमई ब्याङ्कमा 4 लाख 40 लाख 4 लाख कट्टा गरी 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भन्छ। है, यो सुप्रिमको भयो। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। मैले खालि यति मात्र भनेको कुनै मैले बनाएको डकुमेन्ट होइन। यो एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले। खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ। अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु। गोर्खा मिडिया 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु। उपरोक्त सम्बन्धमा यो प्रणालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्रणालीको 1 करोड 80 लाख थान 1,80,000 थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु। निवेदक रबि लामिछाने। 1 करोड 80 लाख रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 देखि 79 असार 1 गतेसम्म उहाँ यसको 15% को सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि बन्नुहुन्छ। अहिले उहाँले भनेको स्वेट सेयर यो त्यो के पनि होइन, उहाँ पैसा तिरेर कम्पनी खोल्नुहुन्छ। तपाईँहरूमध्ये कतिले कम्पनी चलाउनु भएको होला, कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ, ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर बन्नुहुन्छ र एमडी बन्नुहुन्छ। उहाँ एमडी बनेको अवधिमा आज मैले सुनिरहेको थिएँ ध्यान दिएर, उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छैन। कस्तो मजा, एमडी बन्ने अनि निर्णय नगरिकन ढ्याङ ढ्याङ पैसा चाहिँ आउने के। तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको बेलामा ट्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने, यसरी आज है 5 करोड आउने, कसरी आएको छ भने हेर्नुहोस् है त। यो अवधिमा करिब करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ। कहाँ आएको छ? सबै गोर्खा मिडियामा आएको छ। त्यो गोर्खा मिडियाको मालिक को हुनुहुन्छ? जीबी राई र रबि लामिछाने हुनुहुन्छ। अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ। केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ। ल, यो मान्य रबि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो, जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँ लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको, यो गोर्खा मिडियाको अडिट रिपोर्ट हो। यो पनि पब्लिकले एभाइलेबल छ। अब यो गोर्खा मिडियामा यो 22 करोड कहाँबाट आयो, यो 42 करोड कहाँबाट आयो? र यही गोर्खा मिडियाले फेरि के गर्छ, सूर्यदर्शनको बचतकर्ताहरूसँग ल्याप्चे लगाएर के भन्छ भने मेरो कम्पनीको मूल्याङ्कन 1 करोड 25 करोड हो, तपाईँको 30 करोड मैले लिएको छु, 30 करोड म फिर्ता गर्छु, यसमा सेयर कायम गर्छु भनेर भन्छ, उसले स्वीकार गर्छ। अब हाम्रो कानुनले के भन्छ? हाम्रो कानुनले भन्छ दफा 122 को त, हामी सबैले याद गर्नुपर्ने के भन्छ भने सहकारी संस्थालाई हानि नोक्सानी पुर्याउने गरिकन कसैले पनि कुनै काम गर्यो भने उसलाई कसुर हुन्छ, सजाय हुन्छ भनेर भन्छ। कसुरको सबै व्याख्या सहकारी ऐनले गरेको छ।
2073 सालमा पूर्व सेनापति छत्रमान गुरुङको छोराको 14 लाखको रोलेक्स घडी चोरी भएको मिडियामा समाचार आएको थियो। सभामुख महोदय, के अब समाचारका आधारमा हामीले यसै गरी मलाई जस्तै समाचारमा आएको आधारमा हामीले समिति बनाउने निर्णय गर्ने हो? भृकुटी मण्डप स्थित फन पार्कको जग्गा सस्तोमा भाडामा दिएर भ्रष्टाचार गरेको मुद्दामा नेपाली काङ्ग्रेसका सांसद, मैले नामै लिनुपर्छ किनकि प्रमाणित भइसकेको हुनाले, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ दोषी ठहर भई 2079 फागुन 16 गते निलम्बनमा परेका थिए।
गर्नुभएका साथीहरूलाई म यति भन्न चाहन्छु, साथी हो, समिति बनाउने हो, त्यो पनि व्यक्ति केन्द्रित।
तर निलम्बन फुकुवा भयो। 2080 चैत्र 19 गते अनलाइन खबरमा प्रकाशित समाचारको शीर्षक र समाचारको सार यस्तो थियो, नजिरसँग बाजिने सर्वोच्चको फैसला, भ्रष्टाचारीले कानुन बनाउने भन्ने कुरा आएको थियो। यो सदनले यसलाई कसरी हेर्छ सभामुख महोदय? यो अत्यन्त पेचिलो, अत्यन्त ध्यान दिनुपर्ने विषय मैले यहाँहरू समक्ष राख्न चाहेँ।
सहकारीको पैसा लगेर बाहिर लगेर यसरी चाहिँ धन्दा गर्नेहरूको ऋणलाई, ऋणको नाममा चाहिँ यसरी गएर दुरुपयोग गर्नेहरूको जायजेथा बेचेर गोर्खा मिडियाको जायजेथा नबेच्ने हो भने सूर्यदर्शनको बचतकर्ताले पैसा पाउँदैन। मेरो घर अगाडिको लालबाबुको 60 लाख रुपियाँ कसले तिर्छ त? अब 70 लाख कसले तिर्छ? उसको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। गोर्खा मिडिया भनेको के हो? जग्गा छ, घर छ। त्यसैले गोर्खा मिडियाको मालिकले मेरो लालबाबुको पैसा तिर्नै पर्छ। यी सर्वसाधारणको पैसा कसले तिर्छ भन्दा जसले चलाए। यसो भन्दै गर्दाखेरि के कुरा आएको छ? ए जीवी राई मात्र होइन, त्यहाँ भरत महर्जन भन्ने हुनुहुन्छ सुमेरुको, त्यहाँ कान्तिपुरको शिवी राई भन्ने हुनुहुन्छ, त्यहाँ इमेजको देव नेपाली भन्ने हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी भन्ने, केही मतलब छैन। हामी पटक पटक भन्दै आएका छौँ, यो यदि कोही कसैले गल्ती गर्छ भने काङ्ग्रेस, एमाले, माओवादी, राजावादी केही भएर कसैले छुट पाउँदैन, नयाँ भएर पनि पाउँदैन। मेरो हातमा घन्टी छ त्यस कारणले गर्दा मैले छुट पाउँछु भन्ने हुँदैन, कसैले पाउँदैन। गल्ती गरे काङ्ग्रेस पनि जान्छ, गल्ती गरे एमाले पनि जान्छ, गल्ती गरे माओवादी पनि जान्छ। यत्रो लामो समय यहाँसम्म राज्य सत्ता सञ्चालन गरेर आउँदै गर्दाखेरि हामी आफैले सरकार चलाएका छौँ। कति हाम्रो सरकार चलाउने मानिसहरूबाट गल्ती कमजोरी भएका छन्, ती गल्ती कमजोरीलाई दण्डित गर्ने कानुन पनि हामीले बनाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि तमाम संस्थाहरू पनि हामीले बनाएर आएका छौँ। राज्य यसरी नै चल्छ, यसरी नै चलाउँदै लिएर आउने हो। र एउटा कुरा फेरि के ख्याल गर्नुपर्ने छ तपाईँहरूले यहाँ भने, एउटा गोर्खा मिडिया चलाउने ग्याङ छ, एउटा मिडिया चलाउने ग्याङ छ। त्यो दुईवटा ग्याङ आएर मिलिएको छ। म आज योभन्दा धेरै भन्न चाहन्न, किन तपाईँहरूले पनि के कुरा खोज्नुपर्छ, सबै कुरा मैले मात्र बताएर पनि हुन्न। तपाईँ खोज्नुहोस् है त, तपाईँले भेट्नुभयो भने तपाईँ सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी, समानता, यो सानो पाइला सहकारीलाई तपाईँ एकपल्ट हाम्रो नयाँ कृषि भन्ने सहकारीसँग जोडेर हेर्नुहोस्। अनि हाम्रो नयाँ कृषि भन्नेको साथी यहाँ अहिले संसदको अगाडिपट्टिको कुर्सीमा बसेर हेर्नुहोस्। अनि त्यसपछि गएर यो सूर्यदर्शन सहकारीबाट सबभन्दा बढी पैसा, सुप्रिम सहकारीबाट सबभन्दा बढी पैसा कहाँ गएको छ भन्दा एउटा नोबडी प्रोडक्सन भन्ने कम्पनीमा गएको छ, हेर्नुहोस्। अनि त्यो नोबडी प्रोडक्सनको मालिक कहाँ छ भन्दै गर्दा अहिले चाहिँ फेरि रासोपाको सहमहामन्त्री भएको कुरा हेर्नुहोस्। एउटा ग्याङै छ के।
सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, हिजो पनि दलहरूको बैठक बसेर दलहरूको छलफल भएर एउटा सहमतिमा पुगिएको थियो। दलका प्रमुख निर्णय गर्न सक्ने नेताहरू बसेर भएको सहमति थियो। तर प्रमुख प्रतिपक्ष हिजो भएको सहमतिबाट आज कता कता विमुख भए जस्तो मलाई लागेको छ। हामीले कहिले पनि संसदीय समिति बनाउनु हुँदैन, बन्नु हुँदैन भनेर भनेका पनि छैनौँ। मात्र यति भनेका थियौँ कि एकपटक आफूमाथि लागेका आरोपहरूबारे बोल्न पाऊँ। ती आरोपहरू जो प्रहरीमा उजुरीमा छैन, अदालतमा पेश भएको छैन, मात्र ती उजुरीहरू पत्रिकाको हेडलाइन बन्न सफल भएका छन्। के यो सदन पत्रिकाको हेडलाइनमा उफ्रिने सदनका रूपमा हामी स्थापित गर्न तयार भएका हौँ? म फेरि पनि भन्छु सभामुख महोदय, व्यक्ति केन्द्रित गरेर जाने हो भने कुरा धेरै अगाडि बढ्न सक्छन्। व्यक्ति केन्द्रित भएर जाँदाखेरि भोलिसम्मका लागि पत्र पत्रिकामा आएका हरेक समाचारमा समिति बनाउने नजिर यो संसदले बनाउन चाहन्छ भने यसै पनि हामी त जति पुराना भए पनि फाइल खोल्ने भनेर यो सरकारले न्यूनतम साझा कार्यक्रम नै उल्लेख भएको हुनाले म त तयार छु। सुरुवात मबाट गर्नुहोस्, सबै मैले अहिले उल्लेख गरेकाहरूको फाइल खोलौँ, समिति बनाऊ, म तयार छु। तर हामीले कस्तो प्रेसिडेन्ट सेट गर्ने, हामी कस्तो संसदीय मर्यादामा लिएर जाने भन्ने कुराको तय पनि यो सदनले गरोस्।
नेकपा एमाले जनार्दन शर्मामाथि प्रश्न गर्यो, छानबिन समिति बन्यो। नेकपा एमाले रामशरण महतमाथि प्रश्न गर्यो, छानबिन समिति बन्यो। अस्ति नेकपा एमाले सुनुमा प्रश्न गर्यो, छानबिन समिति बन्यो। कहिले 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 कोही दोषी देखियो, कहिले कोही दोषी देखिएन। यो छानबिन समितिले पनि के देखाउँछ थाहा छैन। तर यो छानबिन समिति बनाउँदै गर्दा आज फेरि उहाँले के भन्नुभयो, यो छानबिन समिति बनाउँदै गर्दा हिजो म पनि थिएँ बैठकमा, हिजो भएको छलफलबाट ब्याक भइयो, होइन, रङ। हामी हिजो पनि त्यही भनिरहेका छौँ, आज पनि भनिरहेका छौँ। संसदले छानबिन समिति बनाउँदाखेरि मान्य गृहमन्त्री रवि लामिछानेले यी भएका अनुसन्धानहरूलाई अब्स्ट्रक्ट गर्नुभएको छ, रोक्नु भएको छ, प्रभावित गर्न खोज्नु भएको छ। आज पनि संसदबाट उहाँले यो विषयवस्तुहरू जो आफै गृहमन्त्री हुँदै गर्दा त्यसको ओजलाई नबुझिकन होइन, बुझेर, तर यसलाई जसरी बहकाउने प्रयास गर्नुभएको छ, यो सबैबाट के कुरा प्रमाणित फेरि पनि हुन्छ भने उहाँ संसदीय छानबिन समितिबाट डराउनु भएको छ। संसदीय छानबिन समितिमा काङ्ग्रेसको पोजिसन के हो? काङ्ग्रेसको पोजिसन सूर्य दर्शन लगायतका यी सहकारीहरूबाट गोर्खा मिडिया कम्पनीले अनुचित लाभ लिएको छ। त्यो अनुचित लाभ लिने कुरा त्यसका सेयरहोल्डर र प्रबन्ध सञ्चालकहरू दोषी छन्, त्यो मध्येको एउटा उहाँ पनि हो भनेर भनेको कुरालाई संसदीय छानबिन समितिले गलत प्रमाणित गर्ने, यदि उहाँले भनेको कुरा यति ठुलो उहाँलाई म यो पनि छैन यो पनि छैन भन्दै गर्दा हो भने त्यत्रो संसदीय छानबिन समितिबाट गलत प्रमाणित गर्ने ठाउँ छ। म हेर्नुहोस् त, आज मलाई उहाँले के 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 भन्नुभयो, म उहाँलाई फेरि अनुरोध गर्छु, लौ न तपाईँले एउटा छानबिन समिति बनाइदिनुहोस्, लौ न बनाइदिनुहोस्। अनुसन्धान गर्ने एकदम प्रहरीको बनाउनुहुन्छ कि न्यायाधीशका बनाउनुहुन्छ कि प्रधान न्यायाधीशका बनाउनुहुन्छ कि तपाईँले अझ देश विदेशबाट ल्याउनुहुन्छ कि अथवा सर्वदलीय राजसभाको बनाइदिनुहुन्छ। ल राजसभा पार्टीको मात्रै कि छानबिन समिति एउटा गगन थापामाथि छानबिन गर्ने बनाइदिए पनि हुन्छ।